हाम्रो कार्यक्रम चाहिँ यसरी भनौँ न सार्वजनिक ठाउँमा गएर श्रम गर्ने राज्यलाई केही राहत होस्, गाउँ समाज सबैलाई देश विकास गर्ने, निर्माण गर्ने हाम्रो उद्देश्य छ।
देश विकास गर्ने, देश निर्माण गर्ने होइन, गर्नुपर्ने अरे, के गर्नु पर्यो अरे मेन?
जस्तै यो दुईटा ह्यान्डपाइपहरू अब ऊ छ नि, यो गाँच्दाखेरि त्यो जोइन हुन्छ नि जुन जोडिने ठाउँ, पछि पानी लिकेज हुन्छ भनेर हामीले चाहिँ त्यहाँ कङ्क्रिट गर्न खोजेको।
हजुर हजुर
त्यही मानेमा यो ठ्याक्क उनी जोइनमा चाहिँ उ गरे हो।
हजुर
त्यसरी नै आखिर यत्रो ह्यान्डपाइप त जत्रै पानी आउँदा केही गर्दा नि यो त डस्ट हुँदैन। अनि यो उँधो झर्ने ठाउँमा यहाँ हामी कङ्क्रिट गर्छौँ। त्यति हो।
काम हुँदैछ होइन?
हजुर
के छ यहाँनिर यहाँको जुन छ नि काम भइरहेको, यो विषयमा बताइदिनु न, तपाईँको परिचय दिएर।
होइन, मेरो चाहिँ सन्तोष कुमार राई हो।
हजुर,
सबैलाई नमस्कार। बिर्तामोड-१० श्रमदाता हो।
आज चाहिँ यहाँ श्रमदान भइरहेको रहेछ होइन?
श्रमदान हाम्रो भनेको आजको भनेको 11औँ श्रमदान हो। यो 11 हप्ता हामीले गरिसक्यौँ, धेरै ठाउँमा गरेका छौँ। यो 11औँ श्रमदान हो हाम्रो।
आज चाहिँ यो जुन बाटोमा छ नि, तपाईँहरूले आज सुरु गर्नुभएको रहेछ नि यो जुन चाहिँ यता मामा गाउँ र यो जर्मन डाँडा जोड्ने यो बाटोमा चाहिँ।
हजुर हजुर, जोड्ने बस्ती यत्रो बाकुलो छ, तर यो बाटोको अवस्था हेर्दा, यो ह्यान्डपाइपको अवस्था हेर्दा म नै अस्ति यात्रा गर्दा यहाँ पछारिएको छु।
हजुर हजुर,
त्यही मानेमा पनि गर्नुपर्छ यो ठाउँ। अब यत्रो दुईवटा गाउँको चाहिँ यत्रो बाटो छ, जोडिने माध्यम छ, तर हामीसँग ट्रान्सपोर्टेसन मान्छे यहाँ अब अस्ति पानी पर्दाखेरि साइकल डोराउनु पर्ने अवस्था थियो यहाँ। अरू साधन त त्यस्तै हो कि समस्या।
तपाईँहरूले यहाँनिर श्रमदान गरिरहँदा यतिखेर चाहिँ श्रमदानका पिता हर्क साम्पाङ संसद भवनमा चाहिँ उहाँले आफ्नो कुराहरू राखिरहँदाखेरि है, समयको महत्त्व बुझाउँदै हुनुहुन्थ्यो उहाँले होइन?
एकदम एकदम दाजु, जरुर छ, जरुर।
त्यसमा के भन्न चाहनुहुन्छ तपाईँले, के छ?
होइन, समय भनेको हाम्रो सेकेन्ड सेकेन्डको महत्त्व राख्नुपर्छ। संसद भवन जस्तो त्यस्तो ठाउँमा गएर उहाँले शपथ खाँदाखेरि 12 मिनट 46 सेकेन्ड र त्यो संसद दोस्रो बैठकमा चाहिँ 16 मिनट 56 सेकेन्ड कतिको, त्यति भनेको मान्छेको एउटा महत्त्वपूर्ण समय हो।
दोस्रो बैठक।
त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। र जति पनि हाम्रो श्रम संस्कृतिमा जोडिएर हामी श्रममा हाम्रो 8 बजेदेखिको कुरा छ, कोही 8:30 बजे 9 बजे आउँछ, यसलाई पनि हर्क साम्पाङको त्यो नीति विधि अनुसार कार्यान्वयन गर्नुपर्छ। एक्चुअल पङ्क्चुअली टाइम हुनुपर्छ क्या।
धन्यवाद।
ल धन्यवाद।
कत्रो कत्रो हेर्नु। आयो, तपाईँकै अगाडि फेरि
कत्रो हो।
खै तपाईँको फेभरेट होइन यो भ्यात्लुङ?
होइन, केही हुँदैन, अलिकति।
अझै
यति यति खन्दाखेरि हाम्रो सबैलाई हुन्छ भने किन दुःख गरिरहनु?
जोड मार खोइ त।
पर्दैन, पर्दैन दाइ,
खै उतापट्टि उतापट्टि।
पर्दैन।
ल अब यो गरौँ त, यो साफ गरौँ त।
ल अब यो साफ गरौँ। खोइ खोइ।
भइसक्यो, 2.5 होइन,
एउटा हेम्पा पुगेको छैन। हामी अब अहिले
2.5 छ। यहाँबाट सिधै ल्याऊ, सिधै।
ल्याउनु पर्ने नयाँ। यो 75 छ।
यसरी चाहिँ यहाँनिर काम भइरहेको छ। श्रम संस्कृति पार्टीसँग जोडिएर विभिन्न श्रमदानको कार्यक्रम भइरहेको छ, जहाँ चाहिँ यहाँ श्रमदाताहरूले भन्नुहुन्छ श्रम संस्कृति पार्टी मात्र नभएर अनि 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 भ्यातलुङ देखा पर्यो यहाँनिर। बडो ठुलो भ्यातलुङ रहेछ, मान्छेभन्दा ठुलो रहेछ। र यसरी चाहिँ काम भइरहेको छ र श्रमदाताहरू आउनु भएको छ। काम लगभग लगभग निकै भइसकेको छ र काम भएको छ। र हाम्रो बिर्तामोड 10 का जनप्रतिनिधि सदस्य पृथ्वी बस्नेतज्यू पनि आउनु भएको छ। उहाँलाई पनि हामी यो काम भइरहेको दृश्यलाई हामी त्यो बारेमा हामी उहाँसँग केही जानकारी लिनेछौँ।
कति हो उहाँहरूको चाहिँ?
पवन भाइ
3000।
श्रम संस्कृति पार्टीबाट तपाईँहरूले धेरै कामहरू गरिराख्नु भएको छ। यतिखेर पनि पछाडि देख्न सकिन्छ है, यहाँनिर बाटो अनि यहाँ एमपाइप जोड्ने काम गरिरहनु भएको छ। र तपाईँहरूले केही आर्थिक कुराहरू पनि सङ्कलन गरिराख्नु भएको छ होइन? के छ आर्थिक सङ्कलनहरू कसरी गर्दै हुनुहुन्छ, कति जति भएको छ थोरै बताइदिनु, तपाईँको परिचय दिएर।
यो चाहिँ हाम्रो बिर्तामोड 10, मेरो नाम विनिता तुम्रोक होइन, बिर्तामोड 10 वडा कमिटीको म कोषाध्यक्षमा रहेको छु होइन। बिर्तामोड 10 वडा नम्बर नमुना टोल विकास संस्थामा रहेको यो कलभर्ट निर्माण कार्यक्रममा चाहिँ कलभर्ट भन्दा पनि हेमपाइप चाहिँ होइन अलिकति बजेटले नपुग्ने जस्तो भएर हेमपाइप चाहिँ जडान उयो गर्दैछौँ, सेट गर्दैछौँ हामी। त्यसको लागि सहयोगी रकमहरू चाहिँ सचिन राई बिर्तामोड 10 10,000 होइन, फुलमाया नेम्बाङ बेलडाङ्गी बिर्तामोड 2 2,000, बमबहादुर तेयुङ बिर्तामोड 10 10,000, इबिन्द्र पौडेल बिर्तामोड 10 5,000, खगेन्द्र बहादुर राई बिर्तामोड 10 1,500, अनि सचिन राई सबिन राई बिर्तामोड 10 10,000, सरस्वती तामाङ शनिचरे होइन, शनिचरे नै उहाँको ठेगाना 5,250 होइन। अनि प्रेम प्लस रिना राई, यो चाहिँ आजको सङ्कलन है, 5,000 बिर्तामोड 10, लक्ष्मी राई बिर्तामोड 10 1,000, सोमबहादुर राई बिर्तामोड 10 1,000, काजल चाम्पाङ राई बिर्तामोड 10 5,000, कविता प्लस अर्जुन राई बिर्तामोड 10 3,000, पुनम प्लस ईश्वर राई बिर्तामोड 10 1,000, ललिता राई उहाँको चाहिँ आउन बाँकी छ, 3,000 लेखाउनु भएको छ होइन, तर मैले हिसाबमा राखिदिएको छु गरेर जम्मा रकम चाहिँ 62,750 सङ्कलन भएको छ।
हजुर, सङ्कलन भएको छ।
हजुर हजुर,
यो सङ्कलन जसले दाताहरू दिनुभएको छ उहाँहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। फेरि पनि अब विकासको निर्माणको कामहरूको लागि होइन सहयोग बढाउनु होला भनेर भन्न चाहन्छु।
सहयोगी हातहरू चाहिँ उहाँहरूको अमूल्य सहयोगी हातहरूको चाहिँ खाँचो रहन्छ, त्यतिखेर पनि सहयोग गरिदिनु होला होइन, त्यही कुरा हो।
हजुर हजुर हजुर, अलि मिलाएर नआउनु न मलाई चाहिँ।
ठिकै छ, जे होस् तपाईँहरूले यता जिम्मेवारी पाउनु भएको छ, सङ्कलन त्यति भएछ। यता हाम्रो रबिन सरलाई हजुर नमस्कार।
हजुर नमस्कार।
के छ तपाईँहरूले यो रोज रकम सङ्कलन गरिरहँदाखेरि के छ, कुन कुन स्थानबाट कसरी चाहिँ तपाईँहरूले सङ्कलन गर्दै हुनुहुन्छ?
विशेष त हामीले यही बिर्तामोड 10 स्थानीय साथीभाइ जो अलिकति विदेशमा हुनुहुन्छ उहाँहरूको अलिकति 8 महिनाको कमाइबाट यसो खाजापानीलाई कोटाएर यहाँनिर चाहिँ एउटा विकास योजनामा होइन, विकासको यो पुण्य अभियानमा उहाँलाई सहभागी गराउने हेतुले हामीले स्थानीयलाई नै हामीले आग्रह गरेअनुसार, तर बाहिरबाट पनि जस्तै बिर्तामोड 10देखि अथवा बिर्तामोड नगरदेखि बाहिरबाट पनि सहयोगहरू प्राप्त भएको छ। यो निकै हाम्रो लागि चाहिँ खुसीको कुरा हो।
हजुर,
र जुन यो स्थान हामीले अहिले यो कलभर्ट भनेको थियौँ, तर हाम्रो पर्याप्त आर्थिक सङ्कलन नभएको कारणले कलभर्टलाई अलिकति त्यसलाई नबनाएर कलभर्टको कार्यक्रमलाई रोकेर यो ह्यान्डपाइपलाई अलिकति व्यवस्थित रूपले गरेर लाने भनेर गर्दाखेरि।
देश विदेशमा रहनुहुनेले उहाँहरूले चाहिँ यस्तै कामको लागि चाहिँ आफ्नो कमाएको पैसाहरू थोरै थोरै उहाँहरूले पठाएर सहयोग गर्नुभएको छ। त्यसै गरी यहाँको श्रमदाता अनि यहाँको स्थानीयहरूले चाहिँ यसरी खटिरहँदा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष त हामीले जहिले पनि अब अलिकति आफ्नो कमाइबाट अलिकति बचाएर अथवा हामी जहिले पनि सरकारको मुख ताक्छौँ, यो खालको हाम्रो जुन मानसिकता छ यसलाई त्यागेर हामीले कमाएको पैसा थोरै थोरै बचाएर होइन, एक सुकी सय थुकी भन्छ नि, थोपा थापा मिलेर समुद्र बन्छ भने जस्तै हामीले सबै यहाँनिर साथीभाइहरूलाई अलिअलि पैसा जोगाएर यस्तो विकास योजनामा हामीले काम गर्न सक्यौँ भने धेरै काम गर्न सक्छौँ भन्ने हाम्रो पनि एउटा मान्यता छ। त्यसलाई नै हामीले टेकेर, त्यसलाई नै हामीले आधार मानेर यो श्रमदानलाई हामीले पहिलो चरणमा यो एउटा कलपट निर्माणको अभियानलाई सुरु गऱ्यौँ। अबका दिनमा फेरि हामी यस्तो अभियानहरू पुरै धेरै छन् गर्नुपर्ने, जस्तै अब एकदम दुखी परिवार छन् घरहरू, उहाँहरूको घर निर्माणको कार्यक्रम पनि हामी गर्ने सोचमा छौँ। त्यस्तै अन्य ठाउँमा पनि यस्ता खालको समस्याहरू कतै छ भने हामी श्रमदानबाटै होइन, साथीभाइबाट अथवा त्यहाँका स्थानीयहरूकोबाट पनि थोरै थोरै रकम आर्थिक सङ्कलन गरेर त्यहाँनिर हामी श्रमदानबाट यस्ता विकास योजनाहरू अवश्य गर्छौँ र सबै श्रमदाताहरू पनि खुसी हुनुहुन्छ। उहाँहरूको पनि सोच यही छ, ठ्याक्कै मान्छे त यही छ, श्रमदानबाट गर्नुपर्छ। हाम्रो 6 दिनलाई आफ्नो लागि भने एक दिनलाई देशको लागि भन्ने जुन अभियान छ, यो अभियानमा सबैजना एकदम उहाँहरू उत्साहित हुनुहुन्छ र खुसी हुनुहुन्छ। र यहाँनिर हामीलाई गिटी पनि प्राप्त भएको छ।
गिटी बालुवाहरू के के दिनुभएको होला यहाँको स्थानीय?
गिटी ढुङ्गा हामीलाई यहाँ देख्नुभएको छ है, यो ढुङ्गा सोलिङको ढुङ्गा हामीलाई दुर्योधन राईज्यूले सहयोग गर्नुभएको छ एक गाडी।
हजुर हजुर
त्यसरी नै मिक्स गिटी आदि गाडी हाम्रो बिर्तामोड-१० साब्दिको निवासी अमृत श्रेष्ठज्यूले यहाँनिर सहयोग गर्नुभएको छ। र आजको यो श्रमदाताहरूलाई चाहिँ खाजापानीको लागि होइन हाम्रो फुलमाया तुम्रोकज्यूले यहाँनिर सहयोग गर्नुभएको छ। उहाँलाई एकमुष्ट हाम्रो श्रम संस्कृति पार्टी वार्ड 10 कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, तपाईँको शुभ नाम?
मेरो विक्रमजित राई।
हजुर, यहाँ काम भइरहेको रहेछ है, श्रमदान गरिरहनु भएको रहेछ।
हजुर,
के छ यो, के के कामहरू गर्दै हुनुहुन्छ, के छ थोरै बताइदिनु।
अहिले तपाईँको यो हाम्रो श्रमकै कुरामा चाहिँ हाम्रो चाहिँ माथि मधु पोखरी चाहिँ त्यो वरिपरि सरसफाइ गर्ने कामहरू सम्पन्न गऱ्यौँ। अनि त्यस पछाडि यो चाहिँ तपाईँको यता यो जर्मन टोल जानको लागि चाहिँ धेरै गाह्रो भइरहेको स्थिति रहेछ। अब पानी आएपछि चाहिँ यहाँ चाहिँ कुनै पनि अब साधनहरू नहिँड्ने भएको हुँदा हाम्रो चाहिँ अब बिर्तामोड-१० श्रम संस्कृति पार्टीको निर्णय अनुसार यहाँ चाहिँ हामी होम पाइप लगाउँदैछौँ अहिले सर,
यहाँ तयारी गर्दै हुनुहुन्छ?
तयारी गर्दैछौँ अहिले।
तयारी।
हजुर,
यो कति लगभग कति दिन लाग्छ होला यसलाई, के छ?
यो सर हामी अघिल्लो शनिबारै हामी यसलाई स्टार्ट गर्थ्यौँ, तर यहाँ अस्तिको पानीले गर्दा यहाँ जमिदियो, काम गर्न दिएन।
हजुर हजुर।
त्यसले गर्दा अहिले पानी सुकेपछि बल्ल थालेका छौँ। अब हामी आज यो तपाईँको यो सोलिङ गरेर ढलाइ गर्छौँ। ढलाइ गरेर हामी लगभग अर्को शनिबार हामी यसलाई पुरा गर्छौँ।